अहिले त हामी हेर्नुहोस् ग्राउन्डलाई स्तरोन्नति गरिरहेका छौँ, मर्मत गर्ने काम भइरहेको छ, झार रोप्ने काम भइरहेछ, त्यस पछाडि प्याराफिटहरू बनाउने काम भइरहेछ। हामी द्रुत गतिमै यो ग्राउन्डलाई चाहिँ राम्रो बनाएर अन्तर्राष्ट्रिय स्तरको मैदान बनाएर खेलाडीहरूलाई उतार्ने पक्षमा छौँ। हाम्रो बजेट पहिला जस्तै हो, पहिला पनि 1 करोड 40 लाख रुपियाँ खर्च भएको हो। अब यसपालि पनि वर्ष के अरे खर्च कटौती गर्ने कुरा आएन। खेलाडीहरूलाई सुविधा दिने पहिलाभन्दा अझ राम्रो सुविधा दिनुपर्ने आवश्यकता हुन्छ र लगभग अनुमानित बजेट 1 करोड 40 लाखै हो। अब यो खर्च जुटाउने क्रम भनेको हाम्रो एउटा परम्परै छ झापालीहरूको। हामी सदस्य बनाउँछौँ र सदस्य बनाएका साथीहरूले चाहिँ 21,000 रुपियाँ हामीलाई प्रदान गर्नुहुन्छ सहयोग स्वरूप इन्ट्री फीको लागि। झापा गोल्ड कपको सदस्य बन्नुहुन्छ उहाँहरू। त्यस पछाडि जहिले जहिले गोल्ड कप हुन्छ उहाँहरूले 5,000 कन्ट्रिब्युसन गर्नुहुन्छ हामीलाई, त्यो नै मुख्य स्रोत हो हाम्रो। त्यस पछाडि स्पोन्सरहरू, टाइटल स्पोन्सर अहिले चौधरी ग्रुपले गरिराख्नु भएको छ हामीलाई ठुलो सहयोग। यो महामारीमा, यो अनिकालमा सिजी ग्रुपले ठुलो सहयोग हामीलाई पुर्याउनु भएको छ। त्यसमा मुख्य प्रायोजक चाहिँ नेपाल आइस बियर रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अरू टाइटल अरू स्पोन्सरहरू पनि छन्, हामी प्लेटिनियम, गोल्ड, सिल्भर स्पोन्सरहरू पनि आउने क्रम जारी छ। हामीलाई सहयोग छ, हामीलाई त्यस पछाडि व्यापारी व्यवसायहरू पनि सहयोग भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई खर्चको अभाव छैन, हामी खर्च जुटाउन सक्छौँ। छोटो समय भए तापनि हामी यो खर्चको विषयमा चाहिँ या पैसा जुटाउने उसमा चाहिँ हामी एकदम मजाले जुटाउन सक्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि दर्शकहरूलाई भ्रम पनि सिर्जना भइरहेको छ। झापा 11 एउटा 14मा पुगिसकेको, आफ्नो कुशल खेल प्रदर्शनी गरिसकेको झापा 11 टिम आजको अवस्थामा यो छैन भन्ने हल्ला पनि छ, हुइम पनि चलेको छ। तर पनि विश्वस्त हुनुहोस् तपाईँहरू, हामी झापा 11 पहिलाभन्दा पनि सशक्त रूपमा हामी झापा 11लाई उतार्नेछौँ मैदानमा। र मलाई लाग्छ यसपालिको गोल्ड कप झापा 11ले चुम्न पनि सफल हुनेछ र झापा 11 सहितको टिमहरू अरू 9वटा टिम यो मैदानमा उत्रिने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसमा चाहिँ के छ भन्नुहुन्छ भने विभागीय टिमहरू 3टा भइहाल्यो र प्रायः जस्तो ए डिभिजन लिगमा खेलेको टिमहरू नै सबै आउने समावेश हुनेछ यसमा। त्यसमा एउटा इन्डियाको टिम, दुईवटा टिम हामीसँग इन्ट्री गर्न खोजिरहेको छ, तर पनि त्यो मध्येको कुन चाहिँ राम्रो हुन्छ भनेर त्यो पनि हामी छलफलको क्रममा छौँ। इन्डियादेखि एउटा टिम ल्याउने प्रयासमा छौँ हामी। होइन, त्यही एउटा कमी हो हामीलाई, प्याराफिटको कमी। हामीसँग ग्राउन्ड पनि छ, तर पनि सरकारी निकायको नजर त्यहाँ नपरेको कारणले गर्दाखेरि यो प्याराफिटमा चाहिँ हामी अलिकति हाम्रो प्याराफिट चाहिँ वेल मेड प्याराफिट छैन। हामीले बाँसकै प्याराफिट बनाएर दुःखमा, तर त्यो प्याराफिट तपाईँले हेर्न सक्नुहुनेछ भोलि त्यो सिमेन्टेड प्याराफिट स्टेडियमको जस्तो प्याराफिट त्यहाँ बन्नेछ। र हामीलाई गर्व पनि लाग्छ, हामी झापा गोल्ड कप गर्दै जाँदाखेरि यो प्याराफिट चाहिँ एकदम स्तरीय प्याराफिट बन्नेछ, बाँसकै प्याराफिट छ। त्यसको लागि तपाईँहरू निस्फिक्री हुनुहोस्, प्याराफिट स्तरीय नै प्याराफिट बन्नेछ। दर्शकको क्यापेसिटी धान्ने प्याराफिट बन्छ, यसमा 10 देखि 12 हजार दर्शक अटाउने क्यापेसिटी प्याराफिट हामी बनाउन लागिरहेछौँ। मलाई खासै भन्नु छैन, तर पनि अतुलनीय सहयोग यो झापावासीहरूको भइरहेको छ। विभिन्न क्रममा अभियान, म त अभियन्ताको रूपमा काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि अभियानको क्रममा तपाईँ आफैलाई थाहा छ बुद्धजी, हामीले ठुल्ठुला काम गरेका छौँ, 4 करोड 4.5 करोडसम्मको कामहरू गरेको छौँ। र यो देशलाई महामारी परेको बेलामा होइन, यो देशलाई चाहिँ पेन्डेमिकको बेलामा मान्छेले खाना नपाएको अवस्थामा पनि काम गऱ्यौँ। PCR मेसिनदेखि लिएर अक्सिजनको अभाव हुँदै गर्दाखेरि मान्छेसँग यसरी नै पैसा उठाएर सहयोग मागेर दाताहरूसँग सहयोग लिएर हामीले अक्सिजन ब्याङ्क पनि खडा गर्न सफल भएको छौँ। त्यसको तुलनामा यो झापा गोल्ड कप ठुलो कुरा होइन मेरो लागि चाहिँ। म व्यक्तिगत भन्नुहुन्छ भने 1 करोड 40 लाख उठाउनलाई त्यति ठुलो समस्या पनि छैन हामीसँग। त्यसले गर्दाखेरि हामी मनकारी मान्छेहरू झापामा बस्ने गर्छौँ। म सबैलाई त भन्दिनँ, तर झापामा प्रायः जस्तो मान्छेहरू दाता छन्, सहयोगी छन्, मन भएका मान्छेहरू छन्। त्यसको लागि निस्फिक्रीका साथ हामी यो गोल्ड कप सफलताका साथ सम्पन्न गर्न पनि सक्नेछौँ। र अन्त्यमा म आह्वान पनि गर्न चाहन्छु सम्पूर्ण आदरणीय महानुभावहरूलाई, दर्शकहरूलाई, यो खेललाई मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। यसपालि पनि तपाईँहरूले सधैँभन्दा अझ मजाले सहभागिता भइदिनु होला र सम्पूर्णलाई खबर गरिदिनु होला। यो झापा गोल्ड कप आयोजक समितिको मात्रै होइन, यहाँको कार्य समितिको मात्रै होइन, यो झापाको गोल्ड कप भनेर सबैले आफ्नो मन मस्तिष्कमा लिइदिनको लागि अनुरोध गर्दै यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद।